सबैजनाले अब हाइलाइट देखेर थाहा भइसक्नु होला होइन। फेरि पनि सबैजनालाई welcome to जोमसोम स्वागत गर्न चाहे आजको भ्लगमा। अहिले चाहिँ म अब मुस्ताङमा छु होइन। रातिको अहिले चाहिँ 12 बजेको हावा सरेर हावा यस्तो चलिरहेको छ कि आज चाहिँ अब हिँडेरै जाने यता मार्केट एरियातिर भन्ने प्लानमा म निस्किसकेको छु होइन। सो साथीहरू चाहिँ अगाडि गइसकेको छ। गाइस, हामी चाहिँ अब मुस्ताङ बजारमा अब सुरु भइसक्यो। विवश भाइ मुस्ताङ बजार टक्कसँगले हाम्रो होइन। आम्मामा
खै देखाउँदै त।
ल ल ल गाइजहरू पुरै सबैजना ल चन्दु भाइ एकदम झकास देखिरहेको छ। दिपक त यहाँ पुरै एयरपोर्ट चाहिँ यहीँ हो, मुस्ताङको एयरपोर्ट, जोमसोम बजारको एयरपोर्ट। बजार यस्तै हो। यहाँ ज्वेलर्स रहेछ, रेस्ट हाउस। बजार इलाकामा चाहिँ यो बाटोहरू अलिअलि ढलान गरिएको छ। हावा एकदम चलेकोले गर्दाखेरि बोलेको आवाज चाहिँ अलिकति धिमीमा सुनिन सकिन्छ होइन। अब यहाँको खासियत त त्यही हो, हावा चलिरहेको हुन्छ एकदम तीव्र गतिमा। यहाँनिर पानीहरू पनि फरफराइरहेको छ। यहाँको भयो। त्यसपछि ओहो बजार यही हो। अब बजारको दृश्यहरू भन्नुपर्दाखेरि होइन, बजार चाहिँ यस्तै छ। रोडको छेउछाउमा चाहिँ घरहरू छ, बाँकी उतातिर चाहिँ यस्तै हो, डाँडाहरू छ। अनि यहाँतिर अब ब्याङ्कहरू छ। अनि यो देखिरहेको चाहिँ यो चाहिँ चौरीको पुच्छर, वाउ चौरीको टाउको, यता के
स्याउको पोका सोध्दा बाबु।
पुच्छर चौरीको पुरै बेच्न लागेको छ। अनि एयरपोर्ट पनि अब यहीँ नजिकै हो। टक्कसँगले हामी दिपक भाइ, उमेश भाइ,
लग्जरी होटल जाने भन्छ सबै।
लग्जरी होटल चाहिँ हो पर विश्वको टप वानमा पर्ने चाहिँ यो डाँडापारी हो। यहाँको मुस्ताङको स्याउ, मुस्ताङको आलु। ओहो हो हो, स्याउ कसरी ब्रदर? 200 रुपियाँ। आलु 250। ए ए ए
यो गेडो चाहिँ के हो?
चक्लेटी हो?
1 केजी हो यो?
हो। ल स्याउ चाहिँ यहाँ मुस्ताङमा पनि 200 रुपियाँ केजी।
यो चाहिँ के हो?
अहिले पछि लैजाउँला। स्याउको यहाँ धेरै धेरै छ, अहिले खाने बेला त भएन। गाइज मुस्ताङ बजार चाहिँ यही हो होइन। अब यहाँको डोमेस्टिक एयरपोर्ट चाहिँ यहीँनिर तल छ। एयरपोर्टको रनवे यहीँ तल हो, सेतो देखिरहेको। यहीँ आउँछ प्लेन टक्रिन्छ, त्यसपछि जान्छ। So as you can see होइन, यहाँ चाहिँ अब डेजर्ट टाइपको के डेजर्ट नै हो नेपालको अब होइन भनिन्छ। माथि लेतेदेखि माथि चाहिँ यस्तै छ है, चारैतिर पुरै सुक्खा हरियाली, वन जङ्गल भनेको खास चाहिँ देखिन्न। त्यही हो धुपीको, सल्लाहको अनि स्याउको रुखहरू देखिन्छ। अहिले फापरहरू लगाएको छ अनि अलिकति हरियाली देखिन्छ। अनि अर्को काले भाइलाई पनि देखिन्छ। अनि अहिले चाहिँ यहाँ पनि यस्तो दामी काठमाडौँको उसमा छ, न्यु रोड साइडमा यस्तो ल्याम्पहरू यसमा पनि हालिसकेको रहेछ। अनि होइन हामी चाहिँ अब त्यहाँ तल स्याङभन्दा पनि यता माथि अब बस पार्क साइडतिर चाहिँ अलिकति भनौँ न घुम्ने ठाउँहरू छ, त्यही भएर जानु लागेको। अरू आउँदैछन् पछाडि। हो बजार एरिया यही हो यहाँको। हामी चाहिँ अब हिँड्दै हिँड्दै बजार कटिसक्यौँ।
जोमसोम बजार क्रस भएछ हामी चाहिँ।
ल है गाइज, 12 बजे चाहिँ हावा सरर एकदम हावा 80को स्पिडमा चलिरहेको छ होइन। यस्तो देखिन्छ पुरै के डेजर्ट डेजर्ट, केही छैन, हरियाली अलिअलि देखिन्छ त्यो काँडाहरूको बुट्यान भयो। अनि यस्तो यो लहरे पिपल देखिन्छ, त्यति हो, अरू केही देखिन्न, सुक्खा डाँडा।
जोमसोम बजार पारी स्याउहरू देखिन्छ, स्याउमा देखाउ न।
ओहो ऊ त्यहाँ पारी गएपछि स्याउदेखि चाहिँ अलिकति रमाइलो लाग्छ। स्याउ चाहिँ अब पाक्ने बेला हुन लागिसक्यो, जाँदैछौँ सँगले।
हाई।
स्याउ पनि देखाउँछु म, नआत्तिनुहोस्। ऊ त्यहाँ पारी हो झोलुङ्गे पुल कटेर गएपछि चाहिँ स्याउ आउँछ। स्याउ बगैँचाहरू छ उता पारिपट्टिको गाउँमा चाहिँ जाँदैछौँ हामी। हामी चाहिँ अब होइन मुस्ताङको झोलुङ्गे पुलमा काली गण्डकीको तिरैतिर
आहा।
यस्तो मजाको छ झोलुङ्गे पुल। काली गण्डकी यस्तो अब यो खोला कहिल्यै साङ्लो आउँदैन, यस्तै हो जहिले पनि। ल हेर्नुहोस् है, ल जहिले यस्तै हो कि यो खोला सदाबार। आमामामा साङ्लो कहिले आउँदैन यो खोला।
नेपालको सबैभन्दा धेरै करेन्ट प्रवाह हुने खोला कालीगण्डकी
होला हामी अब टक्क एकछिन यहाँ फोटो सेसन गर्छौँ, फोटो भिडियो लिन्छौँ टक्कसँग गर्दै। हामी झोलुङ्गे पुल क्रस गरेर आइसक्यौँ।
आयो।
अब पानी ठिनी भिडियो फोटो सेसन यहाँ भइरहेछ तीव्र गतिमा हाम्रो दाजुहरूको। प्लिज तपाईँलाई कस्तो लागिरहेछ?
This is not Switzerland, this is Nepal.
Nepal हो, नेपाल हो नेपाल। तर अहिले चाहिँ अब हिउँ पर्ने सिजन छैन, हिउँ पर्ने सिजन भएको चाहिँ अझै बबाल देखिन्थ्यो।
स्विजरल्यान्डमा हरियाली छ, यहाँ मरुभूमि त उसै चिनिहाल्छ नि साथी।
यो डाँडा पुरै हिउँले ढाकिन्थ्यो।
I am very excited.
आहा चेन्टु दाई क्यामराम्यानमा हुँदैछ चेन्टु दाई। प्लिज तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, तर अझै घुम्ने ठाउँ कता हो त्यता जानु।
स्याउ ल।
गाई स्याउ कत्रो स्याउ, काँचो स्याउ पनि देखाऊ है मजाले,
सो गाइस स्याउ चाहिँ एकदम पाकेर रातो छ, यो चाहिँ रातो स्याउ भयो। अनि यहाँ चाहिँ यो हरियो स्याउ, यो चाहिँ हरियो छ।
काँचो स्याउ जुम गर न त्यो स्याउ।
फोटो ल हेर्नुहोस् है त, नेपालको स्याउ यस्तो राम्रो छ। हामी यही स्याउ हेर्न आएको, स्याउ हेऱ्यौँ, अब माथि जाँदैछौँ, त्यहाँतिर घुम्छौँ एकछिन।
जिल्ला प्रशासन कार्यालय छ यता बायाँतिर।
वाउ, यता प्रशासन कार्यालय भयो।
जिल्ला समन्वय समितिबाट निस्किसक्यौँ, बाहिर आइसक्यौँ। यता अगाडि
अगाडि दुईजना, हामी दुईजना, पछाडि तिनजना आउँदैछ।
पछाडि 4-5 जना।
हो डाँडाहरू कति ठुल्ठुलो डाँडा छ। भोलि पर्सि चाहिँ अब हिउँ पर्ने बेला चाहिँ यो हिउँले ढाकिन्छ, त्यतिखेर चाहिँ राम्रो देखिन्छ। अहिले चाहिँ हिउँ परेको छैन।
निलगिरी हिमाल चाहिँ पुरै बादलले के कुहिरोले छेकिया छ।
यता पारी बादलले छेकिरहेको छ। वाउ, एकीकृत सेवा कार्यालय यहाँ चाहिँ अब नागरिकताहरू के के बनाउने ठाउँ हो। वाउ स्याउ, ओहो काठे पुल होइन, यहाँनिर देख्नुभएको छ नि, यो चाहिँ काठे पुल हो यहाँको। अब यसको स्ट्रक्चर हेर्नुहोस्, यस्तो होइन मेकानिजमले बनाएको छ कि होइन, काठको बवाल छ। अझै लाइटिङहरू नि हालेको रहेछ, राति त दामी आउँछ। सबै सल्लाहको काठको। यो देखेको चाहिँ अब कालीगण्डकी हो, त्यो कहिले यो साङ्लो आउनु पानी। हो यो चाहिँ मान्छे हिँड्नुको लागि भयो यहाँको काठे पुल यो। अब भेहिकलहरू हिँड्नुलाई चाहिँ उता माथि ठुलो ब्रिजै बनेको छ, यहाँबाट गाडीहरू पनि गइरहेको छ। अनि यहाँबाट ऊ त्यो माथि देखेको कालो यो, त्यसको तल चाहिँ मुक्तिनाथको मन्दिर भयो। मुक्तिनाथ चाहिँ आज हामी जान्नौँ होइन, आज चाहिँ हामी चाहिँ वरिपरि मात्रै हो चाहिँ हो। हामी चाहिँ अब अहिले यहाँ कालीगण्डकीको तिरमा आएको छौँ होइन। यहाँनिर चाहिँ यो ढुङ्गामा यस्तो खोपेर यहाँ ऊ के अरे शालिग्राम बनाएको रहेछ क्या यहाँ होइन। अनि मान्छेहरू चाहिँ यहाँ पैसा चढाउँदो रहेछ होइन, पैसा चढाउँदो रहेछ। मैले पनि 5-5 को अब ठिक्क सो मैले अब पैसा चढाइसकेँ होइन यहाँ, मैले पनि कालीगण्डकी मातालाई। फेरि हिँड्दै डुल्दै हामी चाहिँ अब यता माथि के भन्छ काठे पुल पारीको यो बसपाकेरिया पुग्नु लाग्यो। उता पर चाहिँ अब गुम्बा छ। ओहो यहाँको गल्ली गल्ली घुम्दै घुम्दै हामी अब यहाँ पारी पुग्नु लाग्यो। गुम्बा छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ होटल पनि यस्तो टिपटेन टाइपको। जाँदैछौँ, अब पुग्न लाग्यो गुम्बा। यहीँनिर हो गुम्बा चाहिँ होइन। अघि त थुप्रै आएको थियो साथीहरू, अहिले चाहिँ अब छुट्टिएर हामी 4-5 जना मात्रै छौँ। सो त्यही हो। फाइनली अब म देखाउँदैछु गुम्बा। वाउ कस्तो दामी गुम्बा छ यहाँ। हो म चाहिँ यहाँ गुम्बामा आएको, डग रहेछ यहाँ, टोक्लै जस्तो गर्छ त।
ओहो कति क्युट क्युट छन् है। ओहो गुम्बाको रखवाला जस्तो छ यहाँको यो। मुस्ताङको नि यो दामी छ क्या गुम्बा। मलाई यस्तो गुम्बाहरू एकदम दामी मनपर्छ, एकदम पिसफुल लाग्छ क्या होइन। So as you can see होइन, यो चाहिँ यहाँको गेट भयो। अनि त्यसपछि यहाँ यस्तो छ। आहा कति रमाइलो। अनि यहाँ चाहिँ यो डाँडाहरू भयो, यता यो बजार तलतिर भयो, यता नि डाँडा। ल गाइज हामी चाहिँ अब यहाँ पूर्वेली कोसेली घरमा आइपुग्यौँ होइन।
बनाउनु
ओहो पूर्वेली हो, कहाँ हो तपाईँ घर? पूर्व।
हजुर आउँछ नि। पूर्व हो तपाईँको घर? कहाँ हो?
हामी अब चटपटे खाने, चटपटे।
यतै हो?
तिमी के खाने बेबी, तिमी के खाने?
नाम चाहिँ खास के कारणले राख्नुभयो पूर्वेली?
वाउ ओ अब हामी यहाँ चटपटे खान्छौँ, चटपटे।
कुन ठाउँ पूर्वको? 50को बनाउनु। यहाँ चमच।
ल हाम्रो बहिनीले स्पेसल मुस्ताङको चटपटे लिएर आउनुभएको छ।
धन्यवाद।
Thank you so much.
बोका नै दिनुभयो।
Wow yummy. ल खान्छौँ है त। ल सो त्यही हो, आज चाहिँ अब हामी यहाँ माथि यो गुम्बासम्म चाहिँ आइपुग्यौँ होइन, देखिसक्नु भएको छ होइन। अब हामी त माथि दुम्बा लेक जान चाहिँ आज अलिकति नभ्याउने भइसक्यो। सो त्यही हो, अर्को दिन चाहिँ अब आउँदाखेरि हामी अब दुम्बा लेक जान्छौँ होइन। अहिले चाहिँ अब यहीँबाट हामी फर्किन्छौँ होइन। घुम्नलाई चाहिँ अब सर्टेन टाइमको लागि घुम्नलाई भने चाहिँ अब ठिक छ, ठाउँहरू रमाइलो छ। यी देखिसक्नुहुन्छ होइन, यस्तो दामी गुम्बा छ। अनि यता पारी भयो होइन, यहाँको भ्यूहरू देख्नु होइन, यस्तो रमणीय छ। अब त्यो यहीँ बस्नको लागि अब थाहा भने चाहिँ अब अलिकति सधैँ बस्दा बस्दा चाहिँ झ्याउ लाग्न सक्छ। सो त्यही हो, अब न्यू एपिसोडमा, अर्को एपिसोडमा अब अलिकति केही त्यस्तै नयाँ ठाउँको नयाँ लिएर आउनेछु होइन। आजको लागि चाहिँ अब होइन बिदा चाहन्छु। Okay, see you next vlog, bye bye.